छ्याल छ माछा। आमामामा। डेन्जर छ त माछा त यार। ए आमा। साथीहरू सबैलाई स्वागत छ अनि नमस्कार पनि। आज चाहिँ हामी सधैँको जस्तो आँधी खोलामा आज चाहिँ हामी नयाँ तरिकाले माछा मार्दैछौँ है। आज चाहिँ हामी ढुङ्गा कुरमा चाहिँ कुरलाई थुनेर बुझेर माछा चाहिँ निकाल्दैछौँ है। हेरौँ है कस्तो नयाँ तरिका हो यो, कस्तो दामी तरिकाले माछा मार्छ, यति धेरै मर्छ यसरी हेर्दै राख्नु होला, हजुरहरूले सिक्नु होला यो तरिका। यस्तो मजाले माछा आउँछ नि यो तरिकामा है। ठाउँ चाहिँ चिल छ है हाम्रो आँधी खोलाको। यो बवाल छ ठाउँ। ल आजको हाम्रो टेक्निक कस्तो छ भने है, म सिकाउँछु है हजुरहरूलाई है। जस्तो अब यो ढुङ्गा इक्जाम्पल मानौँ है, इक्जाम्पल मात्रै है यो है, यो पानी मुनि भएको ढुङ्गा मानौँ है, ल इक्जाम्पल है। पानी मुनि कुर छ, यो ढुङ्गा मुनि कुर छ है। कुर चाहिँ हामीले कसरी ब्लक गर्छौँ भने यताबाट प्वाल छ भने यताबाट हामीले टालोले कपडाले है, कपडाले ब्लक गर्ने, यताबाट पनि प्वाल छ भने सबै कपडाले ब्लक गर्ने, पछाडिबाट पनि कपडाले ब्लक गर्ने है। अनि लास्टमा मेन होल छ, जस्तै यसको यो मेन होल छ नि, मेन होलमा पनि हामीले कपडाले ब्लक गर्ने है। ब्लक गरेपछि अनि माछाले चाहिँ सास फेर्न पाउँदैन है। अनि लास्टमा त्यो मेन जुन होल छ नि त्यसको होलबाट ट्याक्क यो निकालेपछि ट्याक्क माछाहरू चाहिँ आत्तिएर बाहिर निस्किन्छ। अनि हामीले चाहिँ ढुङ्गा वरिपरि चाहिँ जालले घेरिन्छ के, जालले घेरेपछि माछाहरू सब जालमा आएर अड्किन्छ क्या। त्यही आजको हाम्रो प्लान त्यही हो, कुर थुन्ने भनेको त्यसरी नै हो साथीहरू है। हजुरहरूले पनि ट्राई गर्नु होला। यसरी यस्तो माछा छ्यालब्याल मारिन्छ, हामीले हेर्नु कति धेरै मारिन्छ है आज माछा, हेर्दै राख्नुहुन्छ लास्टसम्म है। ल हामीले जाल लाएर ढुङ्गालाई यसरी घेरिसकेको छौँ है, बुझेर ट्याक्क घेरिसक्यौँ। अब माछा हेरौँ है कति निस्किन्छ है, यसरी घेर्ने ट्याक्क लाएर है। अब माछा अलिअलि मारिसक्यो साथीहरूले, अहिले माथि मार्दैछन् है, त्यहाँ ट्याक्क माथि मार्दैछन् केटाहरूले। म यहाँ चाहिँ यो चाहिँ मेरो डिपार्ट पऱ्यो, म चाहिँ यहाँ मार्दैछु। अलिअलि मारिसकेँ मैले पनि है। यहाँ सेतो सेतो देख्नुभयो नि, यो मैले मारेको माछा हो। ट्याक्क जालले घेरेर ढुङ्गा बुझेर निस्केको माछा जति मारिसकेँ। केटाहरूले माथि मार्दैछ। हेर माछा आज छ्यालब्याल मारिन्छ जस्तो छ। मैले लगभग यहाँ 1 किलो जति मारिसकेँ। यो करङ्गेहरू सेतो सेतो पल्टेको सबै माछा हो साथीहरू मैले मारेको। केटाहरूले माथि कति मारेछन्, सबले कुन्टा ठाउँमा कटेर बसेको हो। त्यहाँ दुईजना साथी छ दुई ठाउँमा। अब यो मेरो डिपार्टमा भएको ट्याक्क यो भिडियो खिच्ने मान्छे भएन, म आफैले मार्न पऱ्यो, म आफैले खिच्न पऱ्यो, त्यही भएर ट्याक्क लाएर गाह्रो छ। यस्तै छ कि अनि माछा निस्किन्छ, त्यो चारैतिर बुझ्यौँ ट्याक्क। अब यहाँबाट निस्किन्छ माछाहरू, फुक्रे निस्किन्छ। ल यत्रो यत्रो माछा निस्केछ यो करङ्गे भयो है, बुदुनाहरू एउटा पनि छ, सेतो सेतो माछाहरू ट्याक्क लाएर निस्किरहेको छ माछाहरू बिस्तारै बिस्तारै। यहाँ पनि छ यस्तो मजा मजाको माछा निस्किन्छ साथीहरू। कुर टाल्यो भने यस्तै यो त लभली लभली बुदुनाहरू निस्किन्छ, त्यो मोटे मोटे बुदुनाहरू, मिठो मिठो माछा निस्किन्छ है। अझ निस्किँदैछ यहाँबाट। यो कुर हो क्या यो, मिठो टालियो आज। माछा त स्यालब्याल निस्किन्छ जस्तो छ अहिले।
जाल निकालेपछि थाहा पाइन्छ कति परेछ माछा है। यहाँ पनि छ अलिअलि, तल भयो। माछा त परेछ, एक्लैले यहाँ निकाल्न गाह्रो भयो कि माछा। अहिले एकैचोटि निकालेर देखाउँछु है त साथीहरू। यत्रो यत्रो माछा पर्छ, यसरी मार्न सक्नुहुन्छ हजुरहरूले पनि है। यो नयाँ तरिका हो, ट्याक्कै कुर टाल्ने अनि जालले घेर्दैछ माछा स्यालब्याल निस्किन्छ। ल है त साथीहरू, अब म माछा निकाल्छु है। अब यति नै निस्क्यो यहाँबाट माछा, यति नै हो। अब म निकालेर अब माथि जान्छु म नि। केटाहरूले कति निकालेछ माछा हेरौँ है त। मैले चाहिँ यति मारेँ है, यहाँ उतासम्म छ, ठिकै छ। मैले यति मारेँ, धेरै छैन, ठिकै छ, त्यति धेरै नि होइन, त्यति थोरै नि होइन, उता उतासम्म छ। अब ट्याक्क निकालेर म देखाउँछु है त साथीहरू। पऱ्यो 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 पऱ्यो, हाम्रो जालमा पर्दैछ है माछा। बुदुङ ल ल्याउ त ल्याउ त, फेरि अर्को बुदुङ आएर अहिलेको जत्रो यार, फेरि ट्याक्क लाएर यत्रो ढुङ्गा घेर्दा पनि यार। ल यो ढुङ्गामा नि अलिअलि निस्कियो, अलिअलि छ, धेरै छैन ढुङ्गामा चाहिँ। अहिलेकोमा चाहिँ धेरै थियो, यसमा चाहिँ अलिअलि निस्केछ। निस्किने बित्तिकै ट्याप्प ट्याप्प मारेछौँ हामीले, ट्याक्क ट्याक्कै। धेरै त छैन, निस्केला नि अहिले। कुर छ यहाँभित्र, मिठो कुर छ, कुर त छ तर माछा निस्केन। यत्रो हेर्दा नि माछा निस्केन। ऊ त्यहाँ परेछ एउटा, ऊ त्यहाँ परेछ यी। त्यसलाई गएर च्याप्प मारिहाल्छु है त म। यहाँ निस्केर बसेछ यी, च्याप्प मार्छ त्यसलाई मैले। अब कतले रहेछ। ल है साथीहरू, अब हामी घर जाने बेला भयो। माछा चाहिँ छ्यालब्याल मारेको केटाहरूले यत्रो झोलाइभरि छ है। म अब पारी लर खनाएर देखाउँछु है। यसो हेर्दिमा नि त कति छ माछा यहाँ झोलामा है। म चाहिँ माछा टिप्दा टिप्दा भिडियो खिच्न पाइनँ। यत्रो छ है माछा यहाँभित्रै, झोलाभरि छ माछा। म अहिले राम्रोसँग देखाउँछु है। अब म पारी गएर खनाएर देखाउँछु। झोलाभरि माछा छ। ल त हाम्रो माछा आमा छ्याल छ त, छ्याल, लभली लभली छ है माछा हाम्रो आजको। ल छ्याल छ माछा। आमा टेन्चर छ त माछा त। ए आमा छ्यालब्याल मारेछ। ल साथीहरू, कुर थुनेर मार्दाखेरि यति मारिन्छ है माछा। ल धेरै भयो, हामीले यो 1.5 घन्टा 2 घन्टामा मारेको माछा धेरै होइन, यो धेरै टाइमै लान हामीलाई। माछा फोहोरो भएर पखालिदियो सागर भाइले, फोहोरो भयो पानीबाट निकालेको माछा होइन सागर, फोहोरो भयो अरे होइन।
यस्तो यस्तो मार्छ सागरहरूतिर।
यो सागर घरतीले मारेको अरे माछा। ल
सबभन्दा नराम्रो सुरज दाई।
सबभन्दा नराम्रो सुरज दाई हो। के गर्छौ त नि अब फेरि माछा मार्ने धेरै सुरज दाईले हो फेरि। र यो कत्ले हेर्नु न कस्तो खालको कत्ले हो यो, अनौठो कत्ले हो यार, यस्तो डल्ले कत्ले। यो भनेको कस्तो खालको कत्ले कुन यो?
त्यो भनेको
अरू कत्ले कस्तो यस्तो हुन्छ, लामो हुन्छ, कताको यस्तो लामो कत्ले हुन्छ।
पात बाँदरको रातो चाको के दाइ।
यो त डल्लो हो यार यो।
एक बोरा छ त माछा त यार, बोरा भरि छ त यार। अच्छा, बोरा माथि त भरि छ नि त, भित्र भरि नभयो नि यार। अच्छा ल हेर त कत्रो कत्रो माछा छ।
कसलाई हेर्ने फेरि, कसलाई हेर्ने हो?
आमामामा। यहाँ त असला पनि रहेछ त एउटा त, आज त एउटा भेटेछ त असला केटाहरूले।
असला।
ल
हजुरले पो भेट्टाउनु।
ट्राउट। ल झोला सफा गरेपछि त आमा।
यसो हेर्दा पानीभित्रै लगेर गएको।
फेरि
डम्बरेको।
डम्मरे अम्मरेको थाहा छैन। यहाँ माछा हेर्नु त माछा, ए आमा स्याल ब्याल देख्छ त माछा त यार।
मुनि छ तिन चारवटा पाँचवटा लुकाएर राखेको नि साथी, यस्तो छ।
हिजो माछा दिएको त हो।
ल हामीले माछा मारेको आज यही हो है, यही साइडमा हो। यो चाहिँ भुन्टेर भन्छ यसलाई। हामीले चाहिँ त्यसरी नै मारेको, कुर थुनेर मारेको। यहीँ यहाँ मुनिबाट यहाँ माथिसम्म ट्याक्क थुनेर 5-6 ठाउँमा थुनेर मारेको माछा हो। अब यस्तै भिडियो हेर्न च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। Thank you, thanks for watching, bye bye.